हेलो गाइस, हामी अहिले खेतमा मकै खनेर आएको है। ओ बाजेले उहाँ मकै खन्दै हुनुहुन्छ। ल हेरौँ बाजेले आज के भन्नुहुन्छ, यसो बाजेसँग गफ गरौँ भन्ने। एक्लै मकै खन्नु भएको छ पुरा है त, खतरा एक्लै मकै खन्नु भएको छ यत्रो धेरै खेतमा। किन एक्लै मकै खन्न र ल भन्नुहोस् त। बाजे, केलाई एक्लै मकै खन्न र?
कसलाई खोज्नु त, एक्लै त गर्नु पऱ्यो नि। को छ र मेरो?
बजैले भात पकाउन ह?
पकाएन, खान पर्ला।
ए, बुढाबुढी एकदम मिलेर बस्न ह क्या अहिले? ठिक छ, ठिक छ।
नमिलियो भए त्यसको मकै कसले खनिदिन्थ्यो र बाबु?
के छुट्टिएर बस्न थियो र?
भात पकाइदिने गर्ने गरे पो त्यसको मकै खनिदिन्थ्यो मैले। नास्ता खान परेन?
पऱ्यो पऱ्यो एकदम। ओ भएन के, बुढाबुढीलाई जसले अलि राम्ररी पाल्छ नि त्यसलाई दिनुहोस् जग्गा बरु, बाँचुन्जेल नि राम्ररी पाल्छन् तिनीहरूले छोराहरूलाई।
जग्गा त दियो त्यसो गर्छ तिनीहरूलाई।
होइन, यो जग्गा पनि अब मरेर लानु छैन, कसलाई दिने खर त नि, अब छोराहरूलाई दिने, अब उ गरिहाल्छन् नि, पालिहाल्छन् नि।
यो चाहिँ कहाँ दिने यो त? पाल्छन् तिनीहरूलाई। बाले खाँदै छैन, आमाले खाइसकेको छैन, कसैले खाँदै छैन। सुकन्नु दुखेर बर्बाद छु म, हेर्दैनन्।
यस्तो बुढेसकालमा नि दुःख दिने हो क्या, होइन?
दुःख दिए त के?
बरु खेतारा सेतारा लाउन पर्यो।
खेतारा लाएर त हाजिरा दिने पैसा छैन, के दिने हो?
खेतारा लाउनुहोस्।
बर्बाद भएर छ त म।
यत्रो जग्गा छ यो, देखिने जति बाजेको हेर्नुहोस् होइन, एक्लै खन्नुहुन्छ मकै पनि, के गर्ने बिचरा होइन।
दुःख पाउनु हो भन्नु।
दुःख पाउनु अनि एकदम। यस्तो बुढो मान्छेले अब एक्लै मकै खन्न आयो, हेर्नु त कोदालै कति ठुलो कोदालो खन्न। यो मकै बारी सबै बाजेको है। यत्रो जग्गा दिएपछि त जसले नि पाल्छ हो बाजे तपाईँलाई, टेन्सन नलिनुहोस्। अचेल जग्गा जमिन नभएर कस्तो गरेछन् मान्छे, पाल्नलाई के हुन्छ र, गर्ने खाने त हो नि मिलेर। बाजे, के भन्नुहुन्छ?
अब के भन्नु, के भन्नु छ? दुःख पाएँ भनेको छु, अब मकै खनेको छु। अब पानी खान छैन, चिया खान छैन, भात खान छैन।
बजेलाई बोलाइदिउँ र भात, ए भात अरे चिया लिएर आउनु भनेर।
हो, पानी
कति वर्ष हो न बाजे?
म एक साले हुँ के र।
एक साले? भनेपछि त 80 वर्ष त हुन त के अरे, 79, 80, 79 साल लाग्छ अब 2-3 दिनमा।
अब
80 वर्ष हुन।
कति वर्ष अब 80 वर्ष अझै पुग्न
अझै पुग्न होइन, अब पुग्न पुग्न थाल्नुहुन्छ, 1-1.5 वर्षमा 80 वर्षै पुग्नुहुन्छ ल।
80 वर्ष बुढाले कोदालो खनिएको छ भनेर
एकदम।
ठोक्दै।
फेसबुकमा, युट्युबमा नि जान्छ बाजे, अब टेन्सन नलिनुहोस्। के गर्ने, दुःख पाउन ह, अब हामीले त
बुढालाई के दिने हो भन्ने दिन पाइएन।
सधैँ हेल्प गर्न नि नसकिने, के गर्ने, सकेको त गरिन्छ क्यारे। ल, के भइरहेछ त अरू? छोराहरू कहाँ हुनुहुन्छ र हजुरको?
एउटा बाँका पन्जाब छ, एउटा चोखर दिल्ली छ।
ए, अब छोराहरूलाई दिने जग्गा ट्याक्क, त्यसपछि पाल्नुहुन्छ के?
खै, के गर्छन्, के गर्छन्? बर्बाद पारे, बुढालाई दुःख दिए। के गरौँ?
यस्तो बुढेसकालमा यसरी मकै खन्न परेछ नि, होइन?
के पाल्न भन्ने खै?
यत्रो मकै एक्लै खन्न बाजे?
खने।
कति हुन्छन् बाजे यो बारीमा मकै?
यसमा बोक्न सकेका 8-9 डोका मकै हुन्छन् यसमा।
यही गरामा मात्रै, यही खेतमा?
यी दुईटामा चाहिँ मेरो एक कट्ठामा क्या।
ए, यो एक कट्ठामा मात्रै? अरू त अझै बाँकी छ। कति कट्ठा छ यहाँ टोटल?
मेरो तलतिर 5 कट्ठा छ कर।
अनि यहाँ एक कट्ठा 6 कट्ठा भयो।
यहाँ 1 कट्ठा 6 कट्ठा, तल त्यो 4-3 कट्ठा छ गाउँमा।
धनी हुनुहुन्छ त बाजे, तपाईँलाई कसले पाल्दैन र भन्नुहोस् न।
गाउँमा 4 कट्ठा छ, 3 कट्ठा छ।
बुढेसकालमा यत्रो जग्गा बुढेसकालमा एक्लै।
यहाँ जम्मा मेरो त बाबु हेर, यहाँ जम्मै कुल बेच्नु र तल 3 कट्ठा बेच्नु, उसले जित्छ, उसले जित्छ।
हजुर। जित्छ जित्छ,
यहाँभन्दा बढी डबल दाम पर्छ नि वहाँ।
त्यही त, दाम कमाउनलाई बाजे पनि एकदम सातिर हुनुहुन्छ, सातिर। यो बुढेसकालमा नि यस्तो धनको माया लाग्ने हो नि त बाजे।
कमाइयो बाबु, कमाइयो कमाइयो खाइयो, जहिले कमाइयो।
यत्रो जग्गा क्यारी जोड्न भयो बाजे। बुढेसकालमा बाजेले छोडेर गएको जग्गा हो कि कमाएको जग्गा हो?
मैले हामीले जो कमाएको जग्गा हो।
ए क्यार्नु त नि बुढेसकाल क्यारे उसमा जमाना क्यार्नु हो र यत्रो धेरै जग्गा कमाउन्जेल।
जमानामा आसाम गइयो कमाइयो अलिअलि।
ए आछाम हुनु नि त तपाईँ? ओहो, भनेपछि पूर्व नेपाल अन्न पऱ्यो होइन?
आसाम त बसेको 10-12 वर्ष के अरे, 10-12 वर्ष त बसेको पनि के अरे खाइ,
पहिला त नेपालै थियो क्या के अरे होइन?
केही काम लागेन।
तपाईँको पाला नेपालै थियो कि कस्तो इन्डियाले लगेको थियो?
नेपालै थियो।
नेपालै थियो।
है
पहिला आसाम नेपाल हुँदाखेरि पनि धनी त धनी चाहिँ थियो होइन?
नेपालमा त कमा पहिले
त्यही भएर त बुढा बाजेहरू कति धनी धनी छन् के अरे। मजा आउँछ जे होस् होइन खन्न।
हे बाबु, अब भोक लाग्यो भएर।
हो भनेपछि बाजे खतरा धनी हुनुहुन्छ, के गर्ने, एक्लै गरेर राख्नुहुन्छ यत्रो खेत पनि।
कुरो मान्न हुन्न, कसैको कुरो मान्नु।
ल हेर्नुहोस् गाइस, हो त्यहाँनिर घर हो उहाँको। हो उहाँ पनि मकै खन्दै हुनुहुन्छ है गाइस, अलि जुमिङले भ्याएको छैन, मकै खन्ने कार्यक्रम भइरहेको।